नेपाली साहित्यको हास्य व्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा श्री भैरब अर्यालको विक्रम सम्वत 2019 सालमा प्रकाशित पहिलो हास्य व्यङ्ग्य संग्रह काउकुतीबाट साभार सो संग्रहको पाँचौं कृति नाम फेर्ने धुनमा प्रस्तुत छ। नाम फेर्ने धुनमा। धनपति मागे भिख मेरो ठाउँमा ठिकका ठिक भने झैँ मलाई पनि एकपल्ट आफ्नो नामदेखि साह्रै जङ्ग चलेर आयो। आफू देख्दा बकुल्लो जति गोरो छु, तर मान्छे भनिदिन्छन् कालु। सलसलाउँदै युवतीलाई छ्याके पुतली भन्दा कति जाग्लिन्, अनि म नजागौँ कसरी? अचेल कसैको नामको पुच्छर काटेर ठुटे गराएका छन्, कसैलाई भने भएको पुच्छरले नपुगी अर्को पुच्छर गाँसेर दुई पुच्छरे हुनु परेको छ। अझ कोही नाममा भए नभएको टुपी समेत गाँसेर ठुलाबडाको झन्डा फहराउँछन्। कोही राख्ने नाउँलाई फार्ने गराउँछन्, कोही फार्नेलाई राख्ने। विष्णुका सहस्र नाम जस्तै एउटै मान्छेका 17वटा नाम पनि सुन्नु परेको छ। 7 सालको राजनैतिक क्रान्ति सँगसँगै जोडिएर आएको यो नाम क्रान्तिले मलाई पनि नउराली छाडेन। म कति दिन कालुको कालु रहने, राख्ने नामलाई नै फार्ने गराउन त भने झन् नमिल्दो छ खडेश्वर। ठुलाबडाको सामु 2 मिनेट खडा हुनुपर्दा काम ज्वरो चढे झैँ लगलग पासुला काम्ने मेरो नाम खडेश्वर। पहिलो कुरा त के छ भने बाबुदेखि लिएर साहुसम्म सबैको जिब्रामा झुन्डिएको छ कालु। प्रख्यात भइसकेको नाम छाडेर मलाई कसले खडेश्वर भन्ने? भनिहाले पनि नाम बिगारू कलामा सुप्रसिद्ध हाम्रा साथीभाइले खडेश्वरलाई छोट्याएर फकाउनु परे खडु, होइन भने खडे भनिदिन्छन्। हाम्रा गाउँका मामा आफ्नो नाम बताउँदा चतुर्भुज प्रसाद उपाध्याय भनी बडो गर्व गरेर भन्छन्, तर उनलाई गाउँघरेहरूले चतुरे बाहुन भनेको पत्तै छैन। हाम्रो ठुलदाई मेरो नाउँ त काजी गजाधर बहादुर उप्रेती छेत्री भनेर गजक्क पर्छन्। बाहिर सुन्ने हो भने उनलाई गजे खत्री सिवाय केही भन्दैनन्। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाममा पनि अलि सुधार गरिदिन्थे होलान् कि। त्यसो भए पनि हद्द भन्लान् खडु बाबु वा अझ छोटकरीमा खडु काजी। हुँदाहुँदा मेरो असली नाम खड्काजी हुन बेर छैन। अब भन्नुहोस्, म झर्रो उप्रेती छेत्रीलाई खड्काजी भनिदिए भने नाम त फरक पर्यो पर्यो, थर गोत्र पनि बदलिने भयो। अर्को कुरा, मेरो राख्ने नाम पेट फारे सकबाट उठेको हो कि मोटो खबाट उठेको हो, त्यसमा पनि पुरेत बाजेको र हाम्रा बाजेको मतभेदै छ। त्यसैले राख्ने नाम चल्तीमा ल्याउने त मेरो कुरै छैन। अब म आफ्नो नाम के राखौँ? विष्णु सहस्रनाम, गणेश सहस्रनाम, सूर्यका 12 नाम इत्यादि शास्त्रीय नामदेखि लिएर आफूले आजसम्म हेरेका फिल्म, उपन्यास र नाटकका पात्रहरूका सारा नाम म छान्न थालेँ। इष्टमित्र, साथीभाइ, ठुलाबडा सबैको नाम पनि सम्झिन थालेँ। यतिसम्म कि जर साहेब, कर साहेब, मैया साहेब, बीबी साहेब इत्यादि ठुल्ठुला साहेब साहेबनीका काखमा पालिने कुकुर, बिरालो, खरायो आदिको नाम समेत मैले आफ्नो सूचीपत्रमा सम्झेसम्म टिपेँ। साँच्चै भन्नु भने तिनताक मेरो मगजमा नाम छनौट समितिको एउटा धुमधामको अफिसै खुल्यो। म आफ्नो नाम राख्न चाहन्थेँ आधुनिक, भावपूर्ण र आफू सुहाउँदो। शास्त्रीय नामदेखि मलाई झोक उठिसकेको थियो। पल्ला गाउँको ठुले जो हप्तामा 3 पटक भेडो काटेर बेच्थ्यो, उसको नाम बुद्धरत्न रे। यसलाई अहिंसावादी बुद्धको बेइज्जती नभने के भन्ने? पिँडालु टारका सुब्बा भनेपछि गरिब गुरुवा थर्कमान हुन्थे। 2 मुठा प्याज बेचेको पैसाले 2000 सम्म ब्याज लगाउन सक्ने सुब्बाको दयामायाबारे के बयान गर्नु? तर उनैको नाम थियो दयाराम। छुच्चोमा खोज्न गए 3 सहर नेपालमा वर्णाएका हाम्रा जर साहेबको नाम दानवीर। हाम्रा बाजेको पालामा जिल्लामा हाकिम भएर घुस खाँदा खाँदा कोक्रामा कुरमुर्याएर ल्याइएका तल्ला गाउँका बुढाको नाम धर्मजङ। टाढा किन जानु? दिनको 3 फेर पेग र पुलाउ बेगर नहुने हाम्रै छिमेकीको नाम शिवभक्त। त्यसैले यस्ता स्वभाव नमिल्ने नाम राख्नुभन्दा बेनामी नै बस्नु जस्तो मलाई लाग्यो। मेरी श्रीमतीलाई पनि आफ्ना पतिदेवलाई अरूले कालु भनेकामा खेद लागिरहेकै थियो। त्यसैले उनी पनि मेरो नाउँ फेर आन्दोलनमा जिउजानले सहयोग दिइरही थिइन्। एक दिन बेलुका सूचीपत्र पल्टाउँदै भनिन्, उसो भए हजुरको नाम सुन्दर राख्ने। प्रस्ताव मलाई पनि रमाइलो लाग्यो। तर झलक्क सम्झे, आफ्नो नाम त सुन्दर राखौँला, तर सुन्दरकी पत्नीलाई कसैले सुन्दर पत्नी या सुन्दरी भनिदिएको खण्डमा के अलि बिजाउन्? तैपनि सुन्दर नाम सुन्दरै हो। आफ्नो अनुहार पनि त्यति सुन्दर कहाँ छ र? जेसुकै होस्, यही राख्नु पर्यो भन्ने सम्झिँदै थिएँ, हाम्रा नेत्रबहादुर काका टुप्लुक्क आइपुगे। दुवै आँखा चिम्सा भएका हाम्रा काकालाई अक्षर हेर्नु पर्यो भने चस्माभन्दा माथि पनि हातले ओझेल पारेर हेर्नुपर्छ। जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने न्यायअनुसार उनको नाम नेत्रबहादुर रे भन्ने सुन्नासाथ हाम्री दुलही खिल्ल हाँसिन्। काका पन्छिएपछि जोइपोइ बसेर फेरि नाम खोज्न थाल्यौँ। ठुला घरे बहिराको नाम कर्णबहादुर, दुईटै हात झरेर देउपाटनको सडकमा पैसा माग्नेको नाम हस्तबहादुर, जन्मेदेखि डेढी मेरी जेठान दिदीको नाम सुलोचना, बिफरले छ्याकै छ्याका भएकी बिचरी सालीको नाम रूपवती, फू गर्दा थानकोट काट्ला जस्तो मेरो भाइको नाम वीरबहादुर, देख्दै यमराजको दूत होला जस्तो दारे जिमदार बाजेको नाम कामदेव रे। भएन के? अनि मलाई रूप बुझाउने नाम पनि मन परेन। अरू सबै थोक सुन्दर भएर के गर्नु, कोदाली पाते त जस्ता आफ्ना दाँतले पोल खुस्काइहाल्छन् नि भने म कसरी सुन्दर नाम राखौँ? मेरी दुलही हरेराम पार्टीकी भूतपूर्व सदस्य भएकीले हो कि किन हो, फेरि अर्को नाम झिकिन्, मथुरा कुमार राखे कसो होला? हुन त हो, ठाउँबाट पनि नाम राख्नु राम्रो हो। मैले आफ्नो अड्डाका हाकिम अयोध्यामान, टाइपिस्ट जमुना आदिको नाम सम्झेँ, तर यसमा झन हाँसो उठ्यो। ठाउँबाटै नाम राख्ने हो भने नेपालीहरू आफ्नै स्वदेशी नाम किन राख्दैनन्? मबाट उठ्नेको नाम मथुरा प्रसादको सट्टा मनोहरा प्रसाद किन नराख्ने? चिनिया मानको सट्टा चिसापानी मान किन नराख्ने? यस्तै जमुना देवी, गङ्गा कुमारी, दिल्ली रमन आदिको साटो जाजरकोटे देवी, गण्डकी कुमारी र दिङलारमण राखे के पर्ला? यस्तो सङ्कुचित विचार नलिउँ भन्ने हुन्छ। ल, कसैको कुहिरा मान, कसैको पेकिङ राज, कसैको लन्डन कान्त, कसैको पेरिस कुमार, कसैको न्युयोर्क प्रसाद राखौँ, के भन्नु? देउताको नाम लिउँ भने पनि नेपालमा पशुपतिनाथभन्दा विश्वनाथ भन्ने नाउँको चल्ती भएको सम्झिँदा मैले आफूहरूको नक्कली संस्कारलाई 5 पल्ट स्याबासी दिएँ। फेरि सूचीपत्र पल्ट्यो। परदेशी, पहाडी, विकल, विप्लव, विद्रोह, चेतन, अज्ञान, अजान, कञ्चन, रोचक, रुचिकर, अशान्त, त्यागी, वियोगी, विरही, कुसुम इत्यादि आधुनिक पुच्छरे नामहरू आए। आफूलाई पहिले एउटा सिँगै नाम चाहिने, त्यसपछि पो चङ्गाको पुच्छर झैँ यस्ता यस्ता उपनाम झुन्ड्याउन सजिलो हुन्थ्यो त। सबै केलाएर हेर्दा सिँगै हुन पुग्ने कुनै नाम देखिएन। स्वदेशमै बसेर परदेशी कसरी भनिने? टेरिलिन सुट लगाएर नयाँ सडक घुमिरहनु पर्ने। आफूलाई पहाडी भन्ने स्वाङ देखाउनु पनि मन लागेन। नेपाल पहाडी प्रदेश भन्ने कसलाई थाहा छैन र म पहाडी हुँ भन्ने विज्ञापन गरिरहनु। त्यस्तै ठुला बडाले उखु चुसे झैँ चुसिरहँदा चुक्क बोल्न नसक्ने विद्रोही, विप्लवी आदि पुच्छर के झुन्ड्याउँ? अरूले भने भनोस्, भने नभनोस्, आफूले आफैलाई रोचक, त्यागी, कञ्चन, कुसुम इत्यादि नाम दिनु पनि मपाईको प्रदर्शन गर्नु हो जस्तो लाग्यो। विकल, विरही, वियोगी, अशान्त इत्यादि जे पनि अलि रुन्चे भाव देखाउनु छ भने म आफ्नो पुच्छरे नाम पिन्चे, पिलन्धरे यस्तै कुनै प्रष्ट नेपालीमा राखिदिन्थेँ। जे होस्, धेरैजसो हिन्दुस्तानीहरूबाट नक्कल गरिएका र हिन्दी संस्कृतबाटै कोसेली झैँ लिएका यस्ता पुच्छरे नामले मलाई निकै दिन अल्मल्याए तापनि यिनैबाट आफ्नो नामाकरण गर्न भने अलि चित्त बुझेन। मैले यस्ता नाम राख्नेहरूको खिसी गरेको त नसम्झिनु होला नि। आफ्नो प्रधान नाम नभएकोले पुच्छरे नाम मात्रै राख्दा दौरा न सौराको गोजी होला भन्ने गन्थन मात्रै गरेको। श्रीमतीले अर्को प्रस्ताव राखिन्, नाम जस्तोसुकै भए पनि इङ्ग्लिस कट गरिदिए त भलादमीको ठाउँमा भलादमी, आधुनिकको ठाउँमा आधुनिक, कसो? उपाय सजिलै हो। केएस काजी भनिदियो, कालु सिंह काजी पनि खडेश्वर काजी पनि दुवैतिर मिल्छ। राख्ने र फार्नेको इङ्ग्लिस कट ठ्याक्कै। अब भने समस्या समाधान भयो भनी फुर्किँदै थिएँ। दिल्ली रोडका बाबु साहेबलाई झल्यास्स सम्झियो। उनको नाम थियो टिबी सिंह। नाम सुन्दा कतिले उनलाई टिबी भएको हो कि भन्ने शङ्का पनि गर्थे। ताराबहादुरलाई इङ्ग्लिस कट गराउँदा यो आपत पर्यो। त्यसले उनका दाजु टीकाचन्द्र चाहिँ आफ्नो नाम कसैले इङ्ग्लिस कट पारेर मारिदेला भनी सधैँ थर्कमान रहन्थे। जे होस्, मलाई यस्तो आपत्ति त केही थिएन। केएस काजी नाम जमेकै हो। तर के गर्नु र, नेपाली खस्रो जिब्राले बेलायती उच्चारण गर्नुपर्दा केएस काजीलाई बिगारेर केस काजी, क्यास काजी, क्यास काजी गर्दा गर्दै आफू मरेपछि छोरा नातिले ग्यास काजी स्त्रीप्यन्ताम गरिदिन के बेर। फेरि कुल्ली सिंह र खन्ती साउको इङ्ग्लिस कट पनि त केएस नै हुन्छ नि। त्यसैले इङ्ग्लिस कट नाम झन खतरनाक लाग्यो। एक महिनाको परिश्रममा मैले कुनै पनि नाम मन नपराएपछि मेरी श्रीमती पनि खुबै झोक्किन् र भनिन्, अब तपाईँलाई सुहाउने नाम त एउटै बाँकी छ, लिँडो। हुन पनि जस्तो नाम ल्याए पनि मन नपर्ने मलाई मेरी दुलहीले के नाम राखिदिउन् त? मैले उनलाई स्याबासीको धाप दिँदै भने, बल्ल ल्यायो आफू सुहाउने नाम। त्यहाँदेखि मेरो नाम रह्यो लिँडे कालु।